दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म मुगलानले तेस्रो दिन प्रवेश गरेको छ भने चलचित्र झरी पछिको इन्द्रेणीले नवौं दिन प्रवेश गरेको छ। त्यसैगरी चलचित्र मन बिनाको धनले गौरवमा 51औं दिन प्रवेश गर्दा परानले 58औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको आजको सोच काउन्ट कस्तो छ, एडभान्स बुकिङ कति भएको छ र आज शनिबार कतिको कमाई गर्न सफल होलान् भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म मुगलानको। आशिष ढकालको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्म गत पुसको 10 गते बिहिबारदेखि प्रदर्शनमा आएको थियो। प्राय नेपाली फिल्म शुक्रबार प्रदर्शन हुने भए तापनि बिहिबार सार्वजनिक बिदा भएका कारणले उक्त दिनदेखि यो फिल्म प्रदर्शनमा आएको हो। पहिलो दिन देशभरको मल्टिप्लेक्समा जम्मा 33वटा सो पाएको फिल्मको सो हिजो घटेर 29 थियो भने आज शनिबार झन बढी सो प्राप्त गर्नुपर्ने, तर फिल्मले जम्मा 24वटा मात्रै सो देशभरको मल्टिप्लेक्समा प्राप्त गरिरहेको छ। प्रभात पाल, स्मारिका ढकाल, श्री शिवांशी, दिनेश डिसी, मोती सुवेदी, रामचन्द्र अधिकारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा सुरुवाती दुई दिनमा लगभग 3.5 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। आज तेस्रो दिनको एडभान्स बुकिङ त निकै नै दयनीय रहेको छ। फिल्मले अहिलेसम्म जम्मा 14,000 को मात्रै बुकिङ गरेको छ। फिल्मले प्राप्त गरेको सो चलचित्रको एडभान्स बुकिङ हेर्दाखेरि फिल्मले बक्स अफिसमा आज शनिबार सार्वजनिक बिदा पनि भएका कारणले लगभग 30 देखि 50 हजार हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब वाकिङ अडियन्स फिल्म हेर्न भरि भरौ तरिकाले आउनुभयो र मध्याह्नदेखि फिल्मले पिकअप लियो भने फिल्मको कमाई 1 लाखसम्म पनि पुग्न सक्छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा, पटकथा, संवाद साथै निर्देशन, त्यसैगरी गणेश कार्की र विशाल घिमिरेको पनि पटकथा तथा संवाद रहेको यो फिल्म पुसको 4 गते पहिलो दिन देशभरको मल्टिप्लेक्समा 64 सोका साथ प्रदर्शनमा आएको थियो भने आज नवौं दिन लगभग 31वटा सो प्राप्त गरिरहेको छ। फिल्मले बक्स अफिसमा हिजो 8औं दिनसम्म ठिकठाकको मात्र व्यापार गरेको छ। हलिउड बलिउड चलचित्रले 100-200 सो पाउँदा यो फिल्मले लगभग त पहिलो दिनै आधा सोच प्राप्त गरेको थियो। अझ आधाभन्दा कम सो प्राप्त गरेको थियो भन्दा पनि फरक नपर्ला। गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा हिजो 8 दिनसम्म लगभग त अर्ली इस्टिमेट आँकडाको हिसाबले 40 लाखभन्दा मुनिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। आज 9औं दिन फिल्मले प्राप्त गरेको सोमा बुकिङ भने राम्रो देखिएको छ। आज शनिबार सार्वजनिक बिदा भएका कारणले बिहानसम्ममै 2,06,785 रुपैयाँ भन्दा माथिको टिकटहरू एडभान्स बुकिङमै सोल्ड आउट गरिसकेको छ भने अझै सो सुरु हुन केही समय रहेका कारणले गर्दाखेरि फिल्मले बक्स अफिसमा आज शनिबार पनि भएका कारणले वाकिङ अडियन्सको साथ पनि पाउने देखिरहेको छ। त्यसै कारणले फिल्मले आज नर्मल्ली पनि 4 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। टङ्क बुढाथोकीको कथा, सङ्गीत निर्देशन, संवाद साथै शिवम अधिकारीको पटकथा तथा संवाद रहेको यो फिल्म कार्तिकको 21 गते पहिलो दिन देशभरि 76 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले बक्स अफिसमा आज गौरवमा 51 दिन सिनेरोयल हलमा मनाएको छ। बाँके जिल्लाको अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले हिजो 50 दिनसम्म नर्मल्ली पनि 3,81,19,000 माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। आज प्राप्त गरेको एउटा सोमा अहिलेसम्म कुनै पनि बुकिङ भएको छैन भने आज शनिबार सार्वजनिक बिदा भएको कारणले र साथसाथै सिनेरोयलले आजको लागि मात्र सो खुलाएको छ, भोलिको लागि सो अहिलेसम्म खुलाएको छैन। त्यसै कारणले सम्भवतः आज नै यो फिल्मको अन्तिम दिन हुने भएका कारणले आज फिल्मले बक्स अफिसमा राम्रै कमाई गर्ने देखिरहेको छ। हिजो पनि फिल्मले बक्स अफिसमा शुक्रबार 4000 को कमाई गर्यो भने आज त फिल्मले त्योभन्दा बढी अथवा 4 देखि 5 हजारको कमाई त अवश्य पनि गर्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा यम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन 64 सोका साथ कार्तिकको 14 गतेबाट प्रदर्शनमा आएको थियो भने आज 58औं दिन पनि 10वटा सो होल्ड गरेर बसेको छ। यो फिल्मको शीर्ष भूमिकामा हामीले निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। फिल्मले हिजो बक्स अफिसमा 57 दिनसम्म नर्मल्ली पनि लगभग त 17 करोड 66 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। आज 58 दिन प्राप्त गरेको सोमा पनि बिहानसम्म फिल्मले 54,510 रुपियाँको एडभान्स बुकिङ गरिसकेको छ। फिल्मले आज शनिबार सार्वजनिक बिदा भएको कारणले हुन सक्छ हिजोको तुलनामा लगभग त डबल नै एडभान्स बुकिङ गरेको छ। त्यसै कारणले गर्दाखेरि फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 1 देखि 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद, शुभ दिन, सबैको जय होस्, सबैको भलो होस्।